नमस्ते, म कमल खत्री। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सन्ध्या टिभी। लाइक र सब्सक्राइब गरिदिनुहोला।
टिस्टुङ पालुङ हिउँ पर्यो पुसै महिना जाडोले, हाँसेर बोल्ने मन चोर्ने फर्पिङ गाउँकी कान्छीले। भुतुकै पार्यो है झिल्केलाई कसरी कसरी फकाउने हो फर्पिङ्गे कान्छीलाई। परदेशी भइयो नौ डाँडै काटियो, तर तिम्रो माया मुटुमै गाँसियो। फुल्ने फुल फुलिसक्यो, अब कुनै बाँकी छैन। माया लाउन धेरै आए, तिमी बाहेक कोही रोज्या छैन, तिमी बाहेक कोही रोज्या छैन।
हेलो हाई नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ। ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तपाईहरूमाझ माया सुनवार किराँत र आज पनि म एकजना मोक्तान सिङ्गरसँग तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आदरणीय दर्शकबिन, अझै पनि धेरै धेरै भलाकुसारी थाहा पाउनको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। विभिन्न देश विदेशमा रहेर पनि हाम्रो प्रोग्राम हेरेर सपोर्ट गर्नुभएको छ, सबैलाई न्यानो अभिवादन भन्न चाहन्छु। र हाम्रो प्रोग्राम हेरेर सपोर्ट गर्नुहुने, सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र आजको मेरो साथमा हुनुहुन्छ लगभग 9-10 वर्षको अन्तरालमा चाहिँ उहाँले गीत सङ्गीत यात्रामा यात्रा तय गर्दै हुनुहुन्छ र उहाँको चाहिँ एउटा म्युजिक भिडियो गर्नुभएको छ जुन फुल्ने फुल चाहिँ युट्युबमा आइसकेको छ। यहाँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। मेरो साथमा आज गायक हुनुहुन्छ दिलपु मोक्तान हुनुहुन्छ। उहाँलाई म सर्वप्रथम ताजा गफमा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई ताजा गफ।
नमस्ते, thank you.
के छ यहाँको ताजा अनि मजा?
ताजा अब गीत, अब नयाँ गीतहरू आउँदैछ, भिडियो हुँदैछ।
हजुर हजुर
फुल्ने फुल गीतहरूले दर्शक महानुभावहरूले, देश विदेशमा रहने, स्वदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले सबैले मन पराइदिनु भएको छ।
हजुर
फेरि मैले दुईवटा भिडियो आउँदैछ मेरो, अब 5-10 दिनभित्रमै हाम्रो सुटिङ हुन्छ, त्यो गीत लिएर आउँदैछु।
हजुर हजुर। यति मिठो बोल्नुहुन्छ ताजा गफमा आएर होइन, के गडबड हुन्छ है?
Thank you.
Okay, यहाँको दुईवटा एल्बम निकालिसक्नु भएको छ होइन। फर्स्टमा चाहिँ नाम चाहिँ दिलपु अनि एल्बम चाहिँ दिलबु निकाल्नु भएको छ त्यो, र पछिल्लो चाहिँ बेस्ट अफ लक निकाल्नु भएको छ होइन। यो दिलबु भन्नाले चाहिँ यो तपाईँहरूको यो मोक्तान समुदायको केही होला जस्तो लाग्छ मलाई, थोरै खुलाइदिनुहोस् न।
दिलपु भनेको चाहिँ मेरो नाम हो।
हजुर
दिलबु भनेको चाहिँ मेरो हाम्रो जुन बुद्धिस्टको लामाको विधिबाट निकालेको एउटा नाम हो यो।
हजुर हजुर हजुर
भनिन्छन् लामाहरूले उ गर्ने भनौँ न, जुन युज गर्ने एउटा बज्र हुन्छ होइन, त्यसलाई भनिन्छन् दिलपु भनेर चाहिँ।
हजुर। ए हजुर, त्यसलाई चाहिँ समेटेर निकाल्नु भएको एल्बम होइन।
हजुर हजुर।
फर्स्ट एल्बममा कतिवटा गीत थियो यहाँ?
फर्स्टको एल्बममा 8वटा गीत थियो, सेलो गीत थियो, आधुनिक गीतहरू थियो।
हजुर
आधुनिक र सेलो मात्रै थियो त्यतिखेर। त्यो 2066 सालमा मैले रिलिज भएको थियो त्यो गीत।
हजुर
त्यतिखेर चाहिँ मैले भिडियोको त्यति खासै त्यति उ थिएन, हाम्रो सेलो गीतहरू धेरै चलिने गर्थ्यो।
हजुर
अनि त्यसमै मैले त्यो बिचमै समेटेर फेरि अर्को आधुनिक गीत पनि त्यो भित्रमै हालेर मैले एल्बम निकालेको थियो।
हजुर।
त्यो बेलातिर राम्रो चर्चा भएको थियो। त्यतिखेर अब क्यासेट चक्क सिडीको चाहिँ एकदमै चर्चा थियो नि त।
मोक्तान भएको नाताले चाहिँ यहाँले धेरै सेलोहरू निकाल्नु भयो भनौँ न होइन?
पहिला चाहिँ मैले सेलो नै निकालेँ हो।
हजुर।
अहिले चाहिँ हाम्रो बेस्ट अफ लक एल्बममा चाहिँ नेपाली हो। अहिले यो बेस्ट अफ लक एल्बममा पनि मेरो नेपाली सेलो पनि हुन्छ, यसमा मिक्स हुन्छ, मिक्समा छ।
मिक्समा छ है। बजारको माग अलिकति अहिले निकै हाम्रो भनिन्छ नेपालमा चाहिँ धेरै विकृतिहरू फैलिएको छ, विकृतिहरू आएको छ। बजारको माग अनुसार अलिकति छाडाहरू गीतहरू मात्र चल्ने त्यहीहरू चल्छ, राम्रो गीतहरू चाहिँ पछि धकेलिएको छ भन्ने पनि छ होइन। सेलो गीतहरूमा कसरी कतिको भाइबहरू पाउनुभयो, राम्रो भाइबहरू, पोजिटिभ भाइबहरू जुन यहाँले अगाडि बढ्ने चाहिँ एउटा वे पाउनुभयो होइन। अहिले आधुनिकहरू पनि निकाल्नु भएको छ, मतलब आधुनिक र सेलोहरूमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
आधुनिकमा अब कस्तो छ भने आधुनिक भनेको पहिलाको पुरानो स्टाइलले छैन, अहिलेको जुन चलिरहेको अहिलेको जेनेरेसनको अनुसारले नै त्यो गीत अनुसार निकाल्नुपर्छ। दर्शक महानुभावले पनि अहिले तपाईँले भन्नुभयो भने अब अलिकति शब्दहरू छाडा छाडा टाइपको भन्नुभयो होइन, त्यो गीतहरू अब उहाँले कुन कन्सेप्टले बनाउनुहुन्छ होइन, अब उहाँलाई थाहा होला, म विरोध गर्न चाहन्न त्यो चाहिँ। म चाहिँ के भने अलिकति राम्रो गीत होस्, मिठास होस्, सबैले सुन्ने होस्, अलिकति सुन्दाखेरि पनि एकदम आनन्द आउने खालको गीतहरू नै को खोजीमा छु र त्यो गीतहरू पाएको छ पनि अहिले होइन, जस्तै फुल्ने फुल जस्तो यो गीतहरूको अर्को फेरि हाम्रो भिडियो हुँदैछ, त्यो गीतहरू खोजी छु। सबैले सुन्दाखेरि एकदमै राम्रो होस्, एउटा कमेन्ट आओस्, राम्रो होस्, फल्नाले गाउने गीतहरू भन्ने एउटा टाइपको मात्रै गीतहरू गाउने गर्छु। तर म धेरै गीतहरू पनि गाउने गर्दैन, किनभने राम्रो पाएँ भने मात्रै, अलिक राम्रो कम्पोज पाएँ, राम्रो अब सङ्गीत पाएँ होइन, अब शब्द पाएँ मात्रै गाउने हो, धेरै गीतहरू बटुलेर चाहिँ म हिँड्दैन।
निकै युनिक, नामदेखि युनिक, काम पनि युनिक नै छ यहाँको होइन। र यो फुल्ने फुल चाहिँ निकै राम्रो कमेन्टहरू छ होइन, मैले हेरिसकेको छु र भिडियो पनि राम्रो भ्युज गएको छ, राम्रो एक्ट गर्नुभएको छ, हाम्रो अभिनय गर्नुभएको छ एक्ट्रेस कलाकारहरूले पनि।
सोनाम दाई,
हजुर, यही गीत सुनौँ न त दर्शकहरूको लागि।
यसको सङ्गीतकार चाहिँ हाम्रो एनपी थापा, शब्द पनि उहाँले नै लेख्नु भएको छ र यसमा मोडल हाम्रो क्रिस्टिना र हाम्रो सोनाम दाई हुनुहुन्छ। थोरै गाउन चाहन्छु तपाईँहरूको। फुल्ने फुल फुलिसक्यो, अब कुनै बाँकी छैन, माया लाउन धेरै आए, तिमी बाहेक कोही रोज्या छैन, तिमी बाहेक कोही रोज्या छैन। अलिकति चिसो चिसो छ, त्यो भएर अलिकति घाँटी बसेको छ होइन।
हजुर हजुर, धेरै आए भन्नुभयो, वास्तविक जीवनमा कति आउनुहुन्थ्यो यहाँको माया गर्नु?
अब माया भन्छ नि एउटा रामकृष्ण ढकालको गीतले, मन पराउने हजार हुन्छ जुनी काट्ने एउटै होइन, मन पराउने त धेरै आइसक्यो होइन, तर सबैलाई अँगाल्ने त होइन, जुनी काट्ने त एउटै त हो।
आउनुभयो यहाँको लाइफमा पनि? हजुर हजुर,
अब त्यो साथीहरू हुन्छ त्यस, किनभने एउटा हामीले कति आउने कति जाने भन्ने कुरो भन्दा पनि जस आफ्नो फ्यानहरू जस मलाई मन पराइदिनु भएको छ सबैले, हुन त मलाई भन्दा पनि मेरो गीतलाई मन पराइदिनु भएको छ, तपाईँको भोइस राम्रो छ, तपाईँको गीत यस्तो छ, कमेन्ट सबै भन्नुभएको छ होइन। मैले चाहिँ के सोच्छ भने अब सायद अब मलाई माया गर्नु भनेको गीतलाई माया गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
वास्तविक जीवनमा चाहिँ अँगालिसक्नु भएको छ जस्तो लाग्छ मलाई है।
एकदमै
ओके, घरदेखि लगेर साथीभाइदेखि फुल्ली सपोर्ट छ भनौँ न त यहाँलाई होइन गीत सङ्गीतमा?
एकदम घरदेखि साथीहरूले यत्तिकै सपोर्ट गरिरहेको छ। अहिले मेरो जुन फुल्ने फुल बोलको यो गीत अहिले हिमालय अन्तर्राष्ट्रिय म्युजिक अवार्डमा परेको छ नोमिनेसनमा। त्यो कारणले पनि साथीहरूले धेरै यो भोटिङको आधारले जित्नुपर्नेछ। साथीहरूले धेरै सपोर्ट गरेको छ, अभियानहरू धेरै चलाएको छ होइन। देश देश विदेशमा रहने साथीभाइहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ।
दर्शकहरूलाई पनि भन्नुहोस् न त,
देश विदेशमा रहने साथीहरूले चाहिँ किनभने भोटिङ चाहिँ विदेशबाट नहुनेको कारणले चाहिँ उहाँहरूले चाहिँ आफ्नो नेपालबाट हुनेको कारणले आफ्नो साथीहरूलाई अब विदेशबाट मोबाइलमा पैसा ट्रान्सफर गरेर होइन, जस मेरो लागि यति सहयोग गरिदिनु भएको छ साथीहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपालबाट मात्र हुने।
र जति पनि नेपालमा अनलाइन हाम्रो टिभी हेरेर भएको साथीहरूलाई के भन्न चाहन्छु भने मेरो भोटिङ कोड खुलिसकेको छ, मलाई भोट दिनु होला प्लिज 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 भन्न चाहन्छु होइन। मेरो भोटिङ कोड रहेको छ 7H35005मा सेन्ड गर्न सक्नुहुन्छ तपाईँहरूले।
भन्न चाहन्छु। धेरैभन्दा धेरै भोट मलाई एकदम आवश्यकता छ, जरुरत छ।
जरुरत छ होइन?
सायद तपाईँहरूले मन पराइदिनु भएको छ, सबैले भोट गरिरहनु भएको छ। यति नसुनेको साथीहरूले पनि यति यो अनलाइन टिभीबाट, हाम्रो टिभीबाट, सन्ध्या टिभीबाट चाहिँ अब सुनिरहनु भयो होला होइन।
सन्ध्या टिभीबाट।
सायद तपाईँहरूले यो हेरेर भए पनि मलाई भोट सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
ओके, यहाँलाई सफलताको शुभकामना भन्न चाहन्छु हाम्रो सन्ध्या टिभीको फ्यामिलीबाट होइन?
Thank you. मेरो तर्फबाट पनि सन्ध्या टिभीको परिवार सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म ल्याएर केही कुराहरू राख्न मलाई मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँको कहाँको पर्नुभयो यहाँको पहाड चाहिँ?
मेरो घर काभ्रे तिमाल ठुलो पर्सेलमा जन्मेको हो म।
हजुर
हाल अहिले म बौद्ध बस्छु।
हजुर। गीत चाहिँ अब चान्स पाएसम्म राम्रो पाएसम्म मात्र गाउँछु भन्नुभयो होइन? अरू छुट्टै पर्सनल केही छ कि यहाँको व्यक्तिगत बिजनेसहरू छ कि अरू कुनै part time job, as a part time?
विगत म योभन्दा पहिला म विदेशमा म पनि थिएँ।
हजुर
अहिले म उताबाट फर्केको 1.5 वर्ष भयो।
हजुर।
त्यो भएर 1.5 वर्ष भयो, त्यहाँदेखि चाहिँ म साङ्गीतिक क्षेत्रमा लागि परिरहेको छु। अहिले बिजनेस चाहिँ अहिले खासै बिजनेस छैन, बिजनेस गर्नेवालामा चाहिँ छु।
कसरी यो रहर? हजुर,
अबको दिनमा गर्नेछु। अब साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउँदै बिजनेस पनि गर्ने सोचमा छु म।
गर्ने सोचमा हुनुहुन्छ। पहिलादेखि सोच्नु भएको थियो कि थिएन यो म्युजिक फिल्डमा आउँछु भनेर?
त्यस्तो मैले धेरै सानोदेखि नै म्युजिक फिल्डमा त अगाडि नै जान्छु, अब म्युजिक फिल्डमा पस्छु, गीत गाउँछु भन्ने कुराहरू चाहिँ थियो। किनभने सानो बेलादेखि नै हामी गाउँमा हुँदाखेरि नै एउटा पाइपको एउटा बाँसुरी हुन्छ नि, बजाउँदै एउटा रमाइलो गर्दै होइन, साथीभाइहरू देउसीरे कतै आयो भने पनि हामीले अब साथीभाइहरूसँग गएर होइन गीत गाउने, मादल बजाउने, गिटार बजाउने जस्तो कामहरू गरेर हिँड्थ्यो। केही समयपछि म काठमाडौँ छिरेँ, त्यहाँबाट विदेश म्युजिक क्लास मैले 2 इयर्स लिएँ।
म्युजिक क्लासहरू पनि लिनुभयो कि?
हाम्रो यो बालाराम राजवंशी दाइको उहाँको म्युजिक क्लास थियो पहिला बागबजारमा, 2 इयर्स जुन लिएँ।
बलराम राजवंशी।
त्यहाँबाट फेरि म एल्बम 2066 सालमा फर्स्ट एल्बम निकालेँ।
हजुर।
त्यसपछि फेरि म केही समय विदेशतिर
सङ्घर्ष होइन, छोरा मान्छेलाई विदेश गएकै राम्रो भनिन्छ नि त हाम्रो समाज।
को लागि अलि बाध्यता पनि छ कि नेपालमा चाहिँ अब विदेशको जस्तो फ्याक्ट्री कम्पनीहरू छैन यहाँ, त्यो जानुपर्ने एउटा बाध्यता पनि थियो।
हजुर हजुर।
अनि केही समय म त्यो उता बसेर अहिले म 1.5 वर्ष चाहन्छु चाहिँ नेपालमा फर्केको। त्यहाँदेखि चाहिँ अगाडि मैले साङ्गीतिक क्षेत्रलाई चाहिँ अगाडि बढाएको छु। हेर्दै जाउँ भोलिको दिन कहाँसम्म पुग्छ होइन।
गर्दै गर्नुपर्छ, बिस्तारै हुन्छ होइन? यहाँको फर्स्ट एल्बमबाट एउटा सेलो सङ सुनौँ न त।
टिस्टुङ पालुङ हिउँ पर्यो पुसै महिना जाडोले, हाँसेर बोल्ने मन चोर्ने फर्पिङ गाउँकी कान्छीले, भुतुकै पार्यो है झिल्केलाई कसरी कसरी फकाउने हो फर्पिङ्गे कान्छीलाई। यो पनि छ, तर यसको अन्तरा पनि एकदम राम्रो छ क्या।
अन्तरा पनि गाइदिनुहोस् न।
यसको सङ्गीतकार चाहिँ हाम्रो एनपी थापा नै हुन्छ, फुलकै शब्द चाहिँ गोपाल गोले दाईको।
हजुर
यसपालि आउने हिउँदोमा कान्छीले ल्याउने मन थियो, कर्मै यस्तै हो क्यारे जेठीले छोरा पाइदियो है, कर्मै यस्तै हो क्यारे जेठीले छोरा पाइदियो। यो टाइपको छ कि एकदम राम्रो छ, एकदम शब्द दाइले लेख्नु भएको छ, एकदम कमेडी टाइपको।
मतलब जेठी जेठी भइसकेर पनि कान्छी ल्याउने सोचमा हुनुहुन्थ्यो के छ?
त्यो त होइन, अनि त्यो
अनि एक्चुली आफ्नो वास्तविक लाइफमा पनि त्यस्तो सोच्नु भएको छ कि छैन? त्यो त महापाप हो नि होइन र? गीत मात्र।
एकदम गीत मात्रै हो यो। गोपाल गोले दाइले दुबईमा बस्नुहुन्छ उहाँले लेख्नु भएको रहेछ शब्द, सङ्गीत चाहिँ हाम्रो एनपी थापाले गर्नुभएको रहेछ।
हजुर हजुर
यो गीत के मेरो एल्बमको गीतको त्यस्तै रेकर्डको क्रममा हाम्रो एनपी सरले मसँग पनि सेलो गीत छ, तपाईँलाई म्याच हुने खालको गीत छ भन्ने कुरा भन्नुभयो त एकचोटि सुनाउँ न त सर भनेर उहाँले एकदम सुनाइदिनु भयो। मलाई यसको शब्द चाहिँ मलाई एकदम अन्तरा चाहिँ एकदम राम्रो लाग्यो।
हजुर
लास्टको अन्तरा पनि राम्रै छ होइन, सेकेन्डको पनि त्यति नै राम्रो छ, त्यस्तै टाइपको छ कि अलिकति भनौँ न कमेडी टाइपको
हजुर। भनौँ न, सुन्दा सुनाउने खालको, हँसाउने खालको भनौँ न नि।
छ।
ओके, सबैले भनिन्छ यो नेपाली म्युजिक फिल्डमा चाहिँ एकदमै गाह्रो हुन्छ आफ्नो नाम इस्टाब्लिस गराउन, आफूलाई यो चिनाउन चाहिँ निकै गाह्रो हुन्छ भन्ने धेरै हुनुहुन्छ होइन? भनौँ न नेपालमा चाहिँ यहाँलाई कतिको गाह्रो भएको थियो यो एल्बमहरू निकाल्ने बेला?
होइन, गाह्रो त एकदम धेरै गाह्रो भएको छ, किनभने अब नेपाली फिल्ममा गीत मात्रै गाएर ठुलो कुरो भन्दा पनि त्यो गीतलाई प्रमोसन गर्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो होइन।
हजुर
अब त्यसमा लगानी पनि चाहियो होइन। अब कतिले भन्छन् पैसाको चाहिँ खोला बगाएको छ भन्ने कुराहरू पनि छ धेरै, तर पैसाको खोला त बगाउनु पर्छ होइन, तर राम्रो गीतलाई अब दर्शकले पनि मन पराइदिनु पऱ्यो त्यो गीतलाई खोला बगाउनलाई होइन। प्रमोट त गर्नै पऱ्यो, प्रमोसन गर्नु पऱ्यो, अनलाइन टिभीदेखि सबैमा अब दिनु पऱ्यो,
देश विदेश चर्चा परिचर्चा
चर्चा आउनु पऱ्यो, नत्र त्यो गीत त्यत्तिकै अब रेकर्ड गरेर घरमै थन्काएको भरमा त चल्दैन नि त होइन। अनि यो प्रश्नहरू मलाई हाम्रो अर्को टिभीहरूमा पनि मैले इन्टरभ्यू दिएको थिएँ, यो कुराहरू भएको थियो। अहिले त दिलपुजी तपाईँको त अहिलेको उसमा त खोलाको पैसाको खोला बगाएर चर्चामा आउने कुराहरू धेरै चलेको छ भन्ने कुरा आउनुभएको थियो।
धेरै राम्रो।
मैले उहाँ यही कुरो भने कि हामीले खर्च गर्नुपर्छ, खोला बगाउने होइन होइन। राम्रो गीतलाई हामीले मार्नु हुँदैन, हाम्रो प्रमोट गर्नुपर्छ, टेलिभिजनतिर बजाइदिनुपर्छ, तपाईँहरूको टेलिभिजनमा हाम्रो प्रमो दिनुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ मैले उहाँलाई राखेको थिएँ कि।
के छ त अब यस्तै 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 भनौँ न कन्ट्रोभर्सीहरू चाहिँ आएको रहेछ, यस्तै भनाइहरू चाहिँ पाइसक्नु भएको रहेछ होइन। यस्तो भनाइहरूलाई लिएर कसरी आत्मसात गरेर अगाडि बढ्ने प्लानिङ छ त यहाँको?
अब म एकदमै आजभोलि एकदमै सोच विचारहरू भिजनहरू नै सोचेर अगाडि बढ्दैछु होइन।
निकै गम्भीर अवस्थामा सोचिराख्नु भएको छ है। हजुर
अब भोलिको दिनहरू पनि छ, भर्खर भर्खर सुरुवात छ होइन।
हजुर
अब न्यू भिडियोहरू आउँछ, त्यो गीतहरूले कतिको चर्चा पाउँछ, जुन फुल्ने फुल्ने जति नै पाउँछ या पाउँदैन भन्ने कुराहरू छ, तर पाउँछ भन्ने एउटा आशा छ।
हजुर, त्योभन्दा बढी पाओस् न।
यो अहिलेको पनि देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि नै एउटा स्पेसली गीत बनाएको छ एनपी थापाको सङ्गीतमै। त्यो गीत पनि थोरै गाउन चाहन्छु तपाईँहरूको। परदेशी भइयो नौ डाँडै काटियो, तर तिम्रो माया मुटुमै गाँसियो, तिम्रो माया मुटुमै गाँसियो भन्ने टाइपको गीत छ। यस एकदम राम्रो छ यो गीतको भिडियो र अर्को सेलो गीतको पनि भिडियो आउँदैछ, एकैचोटि हामी गर्दैछौँ।
हजुर, त्यो चाहिँ के भिडियो आउँदैछ?
अब केही दिनभित्रमै दर्शक महानुभावले जति पनि विदेशमा रहने दाजुभाइहरूले, नेपालमा स्वदेशमा रहने दाजुभाइहरूले हेर्न सक्नुहुन्छ। प्लिज प्लिज तपाईँहरूले यति मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
ओके, आदरणीय दर्शकबिन, यहाँले सुनिसक्नु भएको छ, उहाँको चाहिँ धेरै भलाकुसारीहरू जानकारीहरू पनि पाइसक्नु भएको छ। यहाँको नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, जो जहाँ हुनुहुन्छ यहाँहरूलाई नै मनोरञ्जन दिन र यहाँहरूलाई नै इन्टरटेनमेन्ट गराउनुको लागि उहाँहरूले चाहिँ धेरै चाहे खर्च होस् चाहे आफूले सकि नसकी होस्, रात दिन यहाँहरूकै लागि मरिमेट्नुहुन्छ र यसै गरी माया सपोर्ट साथ गरिदिनु होला। बिल्पु मोक्तान सर्च गर्यो भने युट्युबमा यहाँको सबै सेलो गीत देखि लगेर सबै पाउन सकिन्छ। भिडियो चाहिँ एउटा मात्र आएको छ र अर्को भिडियो पनि उहाँले ल्याउने जमर्को गर्दै हुनुहुन्छ भन्दै अब हामी ताजा गफको अन्तिममा छौँ। यहाँको अब यो गीत साङ्गीतिक यात्रा निकै गाह्रो छ होइन, यहाँलाई चाहिँ अझै पनि सफलताको शुभकामना अनि धेरै राम्रो गर्नुहोला। यसै प्रोग्राम मार्फत फेरि पनि भेट हुन्छ। यहाँको टाइमको लागि thank you so much.
Thank you so much. लास्टमा जाँदा जाँदै मेरो भोट उसको लागि हिमालय अन्तर्राष्ट्रिय म्युजिक अवार्डमा मेरो गीत परेको छ। तपाईँहरूले मलाई धेरैभन्दा धेरै, धेरैभन्दा धेरै भोट दिनु पर्यो, प्लिज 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 भन्न चाहन्छु। मेरो भोटिङ कोड रहेको छ 7H, send गर्नुपर्नेछ तपाईँले 35005मा सेन्ड गर्नुपर्नेछ। Please please voting for me, नेपालबाट मात्रै छ भन्न चाहन्छु।
नेपालबाट मात्रै, नेपालको जुनसुकै कुनाबाट गर्न सक्नुहुन्छ तर विदेशबाट चाहिँ पाइँदैन। सम्भव छ नेपालबाटै गर्नुभए पनि उहाँको चाहिँ सफलता पाउने एकदमै सम्भव छ होइन। त्यसैले यहाँहरूले गरिदिनु होला। उहाँलाई चाहिँ यो हिमालयन म्युजिक अवार्ड भन्नुभयो, हिमालयन म्युजिकमा पर्न सफल भएको छ, फुल फुल चाहिँ पर्न सफल भएको छ।
अन्तर्राष्ट्रिय
यहाँहरूले प्लिज सक्दो भोट गरिदिनु होला अनि नेपाली गीत सङ्गीतलाई नै माया गरिदिनु होला भन्न चाहन्छु। Okay, thank you so much.
Thank you so much. हाम्रो हेरिरहेका दर्शकमानहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो सन्ध्या टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति मौका दिनुभयो उहाँले, यहाँसम्म ल्याइदिनु भयो होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।